मैले भने जस्तो पाएन। मलाई धेरै नरिसाउनु त। यो पछि ओढाउने है, काम पनि छैन
घैँटी।
त्यो पिर्दिन्छु अहिले।
बिचरा मुख पनि कस्तो भएछ बुढीको।
यस्तो बेला के के खान मन लाग्छ कि झर।
खानु मन त लगाइहाल्छ नि, के गर्नु।
आज मात्रै हो मैले खाएको, त्यही पनि यो खुर्मा ल्याइदिएको थियो र खाएको, चिया मात्रै खान्थेँ। खै कस्तो बनाएको हो यो,
साह्रो साह्रो।
हड्डीभन्दा नि साह्रो र खै के खालको दाँतै भाँच्नु।
हेलो गाइज, नमस्ते नमस्कार। तेज बिसी अफिसियल युट्युब च्यानलमा तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ? स्वास्थ्य व्यस्त मस्त रहनुहोला। आजको दिन तपाईँहरूको लागि सुखमय रहोस् भन्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस् र परमेश्वरको महिमा प्रशंसा पनि भएको होस् भन्न चाहन्छु। हामीले भर्खरै म चाहिँ उठिसकेँ, तुलसी चाहिँ उठेको छैन। बिहानै चिसो चिसो छ नि त, प्लस चिसो छ होइन। म चाहिँ अब यस्तै टोपी ओढेर टक्क ज्याकेटको अब कामतिर लाग्न पर्यो गाइस, हेर्दै गर्नु होला। बुढी चाहिँ मस्त सिरक ओढेर सुती छैन। अब म चाहिँ चियातिर पकाउनेतिर लाग्नु पर्यो। चिया त पकाउन पर्यो बिहान बिहान तातो तातो चिसो चिसो मौसममा तातो तातो चिया खानुपर्छ नि त गाइस होइन। चिनी अनि चियापत्ती। ल हेर्दै गर्नु होला है। स्ट्यान्ड छैन त्यही भएर गाह्रो छ नि त। स्ट्यान्ड छैन, माइक छैन, मोबाइल बिग्रिरहेछ, गाह्रो छ नि गाइस सबै कुराहरू म्यानेज गर्न। चिनी चियापत्ती पनि हाल्यो। लाइट चालु गरौँ क्या हो, के होइन सिम्पल चिया। अनि लुगाहरू चाहिँ अस्ति नै रेडी गरिसकेको हो। अब कतिखेर दौडिनु पर्छ भन्ने थाहा हुँदैन। हिजो चाहिँ भ्लग ल्याउन सकेन, मोबाइलले काम दिइराखेन कि गाइज होइन। मोबाइलले साथ नदिएपछि कहाँबाट भ्लग ल्याउनु होइन। त्यही भएर अब टक्क लाएर कप निकालेर राखिदिनु पर्यो। अर्को कप पनि निकाल्न पर्यो। हामी चाहिँ ब्ल्याक एन्ड व्हाइटमा चिया खाने हो कि। बुढी चाहिँ उठेकै छैन, उठाउनु पर्यो। बुढो, ए बुढो, बुढो उठ, चिया खानु परेन, उठ उठ न, चिया पाकिसक्यो, पाक्न लाग्यो। फाइनली गाइस चिया चाहिँ पाक्यो। अब हाल्ने चाहिँ कसरी, स्ट्यान्ड छैन होइन, पोखिन लागेको गाइस, गाह्रो छ नि मलाई। स्ट्यान्ड छैन, माइक छैन, अनि मोबाइल त झन् अब बिग्रिरहेछ। स्ट्यान्ड माइक भन्दा नि पहिला सुरु मोबाइलको खाँचो छ, मोबाइल त कामै दिइरहेको छैन होइन। अनि त्यही भएर बुढी चाहिँ उठेकै छैन, म चाहिँ चिया मस्तसँग खानु पऱ्यो होइन, टक्क लगाएर। दामी दामी गाइस दामी। मैले हातमुख धोएर बिहानै प्रार्थना गरेर अनि चिया बनाएको मिठो छ गाइस, मिठो छ। आहा, हेर्दै गर्नुहोला भिडियोहरू सुरुदेखि अन्त्यसम्म। हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने जति पनि जोडिनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला। अब हाम्रो कोड नम्बर पनि केही समयमा आउँछ, कोड नम्बर आएको छैन। घैँटी
त्यो पिउदिन्छु अहिले।
त्यो के हो?
भिडियो बनाउनु भएको अहिले बिहान बिहान अहिले
भिडियो त बनाउन पर्यो नि। चिया बुढोले बनाएको यति धेरै चिया कस्तो छ? मिठो छ?
के पनि हाल्नु भएन।
चिनी र चियापत्ती त थियो, अरू के हाल्नु?
अरू मसला हाल्नु पर्थ्यो नि,
अरू मसला त्यो बेसार अनि खुर्सानी नुन हालिदिने।
तेजपत्ता हाल्नु भनेको बेसार हाल्नु भनेको
अनि चियामा पनि के हाल्नु त? त्यो के हो?
त्यो तेजपत्ता दिनु खुर्मा।
खुर्मा। त्यो त दाँतै भाँचिन रह, हड्डी चाबा जस्तो हुने रहेछ है।
आँखा बिजा।
आँखा बिजाखा के भयो?
खोइ।
त्यो भएर राति त्यो शीतले हुन्छ नि त हुन्छ। ठिक।
तपाईँलाई सुत्नु नदिएर
ऊ त्यो के हो?
बेलुका तानिदिने, कहिले खुट्टामा चढाइदिने। अनि
खुब खुबै हुन्छ। बिचरा मुख पनि कस्तो भएछ बुढीको। अब त डेलिभरी टाइम पनि आयो गाइज। अब मोबाइलले साथ नदिने कुरो भएको छ। अनि अरूभन्दा नि खानुस् क्राम झ्याम पारेर
खुर्माले त साथ दिन्छ नि,
खुर्मा।
गोपालको खुर्माले
गोपालले लिएर आएको, गोपाल पौडेलले हिजो,
भाउजूले खान्छ भनेर
गोपाल पौडेलका बुढाबुढी हिजो आएर। हेर्दै गर्नुहोला गाइज है, भिडियोलाई सुरुदेखि अन्त्यसम्म माया गरिदिनु होला।
माया गर्नुहुन्छ गोपालले पनि। गुन्द्रुक र ढेँडो खान मन लागेको थियो भने चाहिँ अनि गुन्द्रुक ल्याइदिएको थियो बिचरा गोपालले कहाँबाट।
ढिँडो त कहाँ अब पिठो किन्न पर्छ। एकजना दिदीले फोन गर्नुभएको थियो, आन्टीले ढेँडोको सामान ल्याइदिन्छु भन्नुभएको थियो। उहाँ चाहिँ कता नारायण थानबाट हुनुहुन्थ्यो, तर उहाँको नाम चाहिँ थाहा भएन मलाई।
हुनुभन्दा पहिला खान पाएको हुन्छ।
नम्बरमा कल गर्नुभएको थियो ब्लग हेरेर।
यस्तो बेला के के खान मन लाग्नु कि ढेँडो
खान मन त लगाइहाल्छ नि, के गर्नु
नहुने नहुने चिज खानु।
आज के खान मन लागेको छ?
आज त केही पनि खानु मन आज त एक खुर्मा खान्छु भइगयो। कति भरि भयो। बाहिरको चिज नखानु भन्छ धेरै। बिहान बिहान उठेर खाएँ तुलसीले भन्छ होला। आज मात्रै हो मैले खाएको, त्यही पनि यो खुर्मा ल्याइदिएको थियो र खाएको, चिया मात्रै खान्थेँ। खै कस्तो बनाएको हो यो,
साह्रो साह्रो।
हड्डीभन्दा नि साह्रो र खै के खालको दाँतै भाँच्ने। आफूले खाएको त नदेखाएको, आफूले पनि खाएको थिइनँ।
अहिले मैले खाएको कसले देखाइदिने? स्ट्यान्ड भएको भए त म त्यहाँनिर राखेर बनाइहाल्थेँ नि। आज म स्ट्यान्ड मगाउँछु जसरी भए नि, 350मा दिन्छु भने एकजना दाइले।
पैसा
त्यति त म जसरी भए पनि दिन्छु, तर ल्याउँछु आज त। हेर्दै गर्नु होला है गाइस, अरू बाँकी भिडियोहरू बनाउने छु।
कति अरे? 300।
50 ठिकै त हो नि है।
1000-1500 रुपियाँ पर्छ, त्यो दाइले दिनुभयो भने त्यतिमा। फाइनली गाइज हामी चाहिँ चिया नास्ता खाना पनि खाएर होइन, अनि रेडी भएर बुढाबुढी चाहिँ भ्रमणको लागि बुढीलाई यसो डुलाएर पनि ल्यायौँ। अनि उतै हस्पिटल नजिक नजिकै, अनि त्यहीँतिर अलिकति काम पनि छ, त्यतातिर गएर आऊँ भन्ने कुरोमा चाहिँ हामी अहिले निस्किँदैछौँ घरबाट। अनि म चाहिँ अलि ह्यान्डसम देखिएको छु क्या हो, कडै भने क्या है बुढी,
खै त के
खै यता हेर न, बुढी पनि खतरा देखिएछ आज,
अहिले हेर्नु न।
नदेखिने भन्छ। बुढी पनि खत्रै देखिएको छ होइन, आँखा बिजाइरहेको छ के भयो, भर्खरै त्यो बुढीको भ्यासलिन लगाइदिएको थिएँ, त्यही भएर बिजाएको होला नि।
मेरो
अलिकति मुख मात्रै देखाउ त, खै
बस्नु न।
के के काम गर्दैछ होइन, त्यही भएर कुन देखाइरहेको छैन बुढीले।
चाबी लाउनु पर्ने नि तर
लगाइदेऊ चाबी,
पैसा नभए नि तर चाबी त लाउनु पर्ने।
पैसा त अब त्यस्तै हो, चाबी त लाउनु पऱ्यो नि बुढी।
हजुर बुढा, चाबी त लाउनु पऱ्यो नि।
अनि त्यस्तै त्यस्तै छ गाइज होइन, हेर्दै गर्नु होला सबैजनाले, माया गरिदिनु होला। अनि यता हेर न अलिकति, मेरो बुढी हेर्दै हेर्दै के भयो कुन, अहे कति राम्री,
छैन, चाया पोतो आएर यहाँ गाला।
निको हुन्छ अरे त्यो उसको ऊ गयो भने, त्यो के भन्छ अरे ऊ भयो भने निको हुन्छ अरे।
निको त होला अहिले कस्तो भयो। ए मैले त केही पनि लगाएन, मात्रै लगाएको।
जाने भनेको ठाउँ चाहिँ जान सकेन, बुढीलाई गाह्रो भएर होइन। अनि अहिले चाहिँ यस्तै है उसलाई हिँडाइदिन पऱ्यो भनेर अहिले हिँडिरहेछौँ। त्यहाँ चाहिँ उसलाई गाह्रो भयो कि, अनि त्यही भएर सकेन कि। ल गाइज हामी चाहिँ कहाँ घुमिरहेछौँ त्यो चाहिँ कमेन्ट गर्नु होला, तपाईँहरूलाई हामी भन्दैनौँ यो कुन ठाउँ हो, जसले मिलाउन सक्नुहुन्छ है भन्नु होला। को आउनु भएको यतातिर घुम्न आउनुभयो होला नि पक्कै पनि। होला बोर्डहरू पनि देखायो। ल गाइज हामी चाहिँ कहाँ घुमिरहेछौँ त्यो चाहिँ कमेन्ट गर्नु होला, तपाईँहरूलाई हामी भन्दैनौँ यो कुन ठाउँ हो, जसले मिलाउन सक्नुहुन्छ है भन्नु होला। को आउनु भएको यतातिर घुम्न आउनुभयो होला नि पक्कै पनि। होला बोर्डहरू पनि देखायो।
अलि पातलो भयो है।
ठिकै हो, त्यो अर्को पनि छैन।
पातलो त अब यस्तो छ नि तपाईँको, अब यो प्लस एउटा राम्रो
पातलो होइन,
गाइज हामी चाहिँ अब बच्चाको लागि हामीले अरूले पठाएको चाहिँ धेरै थियो
ब्ल्याङ्केट पनि मोटो त्यो खालको एउटा पनि लिनुभएको
अर्को पनि मिल्छ क्या त्यो बेल्टवाला।
होइन, तर हामीले आफूले
त्यो बेल्टवाला त्यो त छैन,
बेलवाला
किन्ने भनेको चाहिँ हामीले नि किन्न पर्छ नि त।
अब भएको त्यो मिल्नु अब मोटो लिनुहुन्छ भने त्यो ब्ल्याङ्केट मोटो लिनुहुन्छ भने छ के अरे, मोटो मात्रै ब्ल्याङ्केट
अहिले त्यो देखायो नि त्यो अर्को।
यसमा चाहिँ के के आउने रहेछ,
यिनीहरू आउँछन् कपडाहरू त राम्रो त राम्रो छ। मैले त्यो बेल्टवाला खोजेँ,
कटन हो, न्यानो चाहिँ असाध्यै हुन्छ, राम्रो।
तर हामीले नि लुगा त किन्नै पर्छ नि त, अरूले त पठाएको छ अन्त, तर पनि
के होइन भने तपाईँले एउटा यो सेट लिनुहोस् अनि ब्ल्याङ्केट चाहिँ तपाईँले हातमा
बिस्तारो पनि रहेछ नि त।
ब्ल्याङ्केट छुट्टै किन्नु कि
लिनुभएको लिनुहोस् कटनमा,
यो चाहिँ अलिक मोटो छ।
अनि एउटा सेट चाहिँ यो लिनुहोस् है।
त्यो सेटै हो के
अनि यसमा त्यही कलरसँग म्याच हुने पनि
यो कति पर्छ एउटाले?
500को यो।
छ, निलो रङ छ,
एउटाले
हजुर, क्वालिटी धेरै राम्रो हो।
गुलाबी छ,
यो पुरै सेटै होइन यसैमै।
यो मात्र लिनु भने चाहिँ 250 पर्छ ब्ल्याङ्केटको होइन, सबभन्दा महँगो चाहिँ ब्ल्याङ्केट।
त्यस्तो त छ, अलिक मोटो चाहिएको नि।
अर्को यो चाहिँ 400को हेर्नु त्यो।
यो
हजुर, कलर आउँछ 3-4वटा छ त्यसमा।
त्यो अघि हेरेको त नि तिमीले,
मोटो त उस्तै हो, त्यो दुइटा उस्तै हो मोटो।
मोटो
त्यो चाहिँ अलिक कपडा राम्रो हो कि बाहिरको।
त्यो यसैको सेट हो कि त्यो अलग हो?
होइन होइन, यो यसको
त्यो अलग्गै हो।
त्यहाँ अलग छ।
यहाँ छुट्टै छ, त्यो छुट्टै हो, त्यो ब्ल्याङ्केट मात्र हो त्यो।
ए ल गाइस हामी चाहिँ
कुन कलर लाने?
कलर त 2-3वटा छ।
यो देखाउनु।
त्यो खोल्दै त
यो चाहिँ कति रे?
400को।
त्यही हाल्नु। अर्को सेट चाहिन्छ, सेट उतै हाल्नु। यो हेर्नु त,
सेट यसमा गुलाबी रङ छ, कलर छ यसमा।
कलर 4-5 वटा छ यसमा। हावा नि खास छिर्दैन कि, यहाँसम्म टाँच्छ होइन।
यो मोटो भयो यो साँच्चै उहाँको यो दिनु साँच्चै त्यो 675 मात्रै गरिदिनु। यो हो, यो उहाँले अलि मोटै खोज्नुभएको छ, यो लगिदिनु।
यो लिने कि त्यो लिने? मोटो खोज्ने भने त्यो लानु।
यो टोपी पनि छ अनि ब्ल्याङ्केट एउटा लिनुभयो भने मजाले भइहाल्यो नि।
यसमा चाहिँ सुरुवाल दुइटा हुन्छ, रियाले टोपी यो माथिको हुन्छ।
तपाईँले अलिक जाडोको लागि मोटो खोज्नु भएको रहेछ, एउटा यो लिनु, एउटा ब्ल्याङ्केट लिनुहोस्।
यसमा चाहिँ टु पिस मात्र हो। फेरि
ब्ल्याङ्केट त त्यो भइहाल्यो नि।
ब्ल्याङ्केट त भइसक्यो।
ए त्यही त ब्ल्याङ्केट त्यो त मजाले भइहाल्यो, मोटो पनि छ।
अनि त्यो टालाहरू छैन?
कालोहरू त बाहिर पाउनुहुन्छ, हामी कहाँ छैन।
टालाहरू त हाम्रोमा पाउँदैन नि, बाहिर पाउनुहुन्छ।
हो,
हजुर, हाम्रोमा छैन टालाहरू।
तपाईँले अलि मोटो खोज्नु भएकोले एउटा यो भुवा भएको राम्रो पनि छ यो।
यो लानु, यो पनि मोटै छ।
को
यो धेरै
सेटी छ होइन त्यो?
चाहिन्छ नि भने।
त्यसो भए त ऊ ब्ल्याङ्केट नलगे नि हुन्छ क्या, त्यो अर्को छँदैछ घरमा। बरु यो अस्ति किने नि त अनि अर्को
यो पातलो छ नि त, त्यो मोटो छ नि त।
नभए एउटा
त्यो त ओढाउने ब्ल्याङ्केट पो त, यो त ल ऊ गर्ने ऱ्याप गर्ने हो।
डबल ब्ल्याङ्केट गर्नुहुन्छ नि यसो गर्नु न, यो राम्रो एउटा लिनु र एउटा ठिक्क खालको लिनु, त्यो तपाईँको 250 मात्रै गरिदिउँला लिनु ल।
यो अहिले मैले देखाएँ कि त्यो कपडा, यो कटन।
हजुर त्यो होइन होइन, अर्को त्यो तकुवा, त्यो तकुवा
ए त्यो तक्क देखाएको थियो एउटा,
त्यो र अनि एउटा लिनुभयो भने ब्ल्याङ्केट डबल ओढिदिनु भयो भने भयो नि त।
उयो हेर्नु त,
ओ यो हजुर यो एउटा लगिदिनु, यो एक सेट यो लिनुहोस्। यसो गरेपछि सुरुवाल पनि दुई भयो, डबल सेट पनि भयो, ब्ल्याङ्केट पनि भयो उता। अनि
यस्तो एउटा त छ नि घरमा,
ए घरमा छ भने त नभए एउटा त्यो एक सेट मात्र लिनु कलर।
एउटा पातलोवाला त छ, सेटी छ।
ए
अनि
के हो अन्त
अब अलिकति सस्तो रेन्जको हो भने त्यो लिनु।
हो त्यही लिनु।
मेरोमा
यतिकै
एलिममा त अनि अब के
कलर कुन लिनुहुन्छ? कलर देखाइदिएको छ। ए हेर्नु त, कलर एउटा यो छ, एउटा यो छ, एउटा यो छ।
हो त्यो माथिको निकाल्नु।
यो
ऊ
त्यसो गर्नुभयो भने हुन्छ।
त्यो सेट छ क्या, अनि अरू ल्याइदिएको
एउटा के छ सेतो
बोरा छ है केटा,
बोरा सेतो छ अब उता छ अहिले
यो नि लिने हो?
त्यो त लिनु पर्यो।
यो आइतबार सोमबार लिनु ल।
यो यसको चाहिँ कति भन्नुभयो?
त्यही हो, एउटै हो। 800 भयो।
अब सुरुवाल मात्रै लिनुहुन्छ भने चाहिँ छ,
सुरुवालहरू चाहिन्छ? यो नि 400 पऱ्यो, यो नि 400 पऱ्यो,
बरु सुरुवाल मात्र लगिदिनुहुन्छ भने छ, मोटो मोटो सुरुवाल, पातलो सुरुवाल।
कति भयो?
हामीले चाहिँ यो किन्यो 800 अरे।
800 भयो।
अब यसमा दुईवटा सुरुवाल छ, अब अलग्गै सुरुवाल लिनुहुन्छ भने पनि छ, जाडोको पनि छ, गर्मीको पनि छ।
होइन सुरुवाल त यसमा अब लुगाहरू धेरै आएको क्या हाम्रो भ्लग हेरेर पनि, तर हामीले आफूले पनि किनेर राखौँ भनेर हो क्या।
ए त्यसो त भइहाल्यो, तपाईँले त्यो लुगा धेरै पनि काम छैन पछि बरु होइन।
त्यो ऱ्याप गर्ने टालाहरू चाहिएको
त्यो पाउँछ यहाँ अहिले यता बाहिर निस्किनु भयो भने पाउँछ, त्यसलाई उ भन्छ ऱ्यापरहरू सबै पाउँछ, तालाहरू यताउति, न्यापकिनहरू, यो के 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 यो डाइपरहरू।
तालाहरू यहाँ बाहिर जान पाउनु, बाहिर सबै।
त्योहरू चाहिँ पैसा निकाल नि त। ल धेरै धेरै धन्यवाद दाइहरूलाई। यो चाहिँ यता न्यु रोडमा है। त्यहीँबाट निस्क्यौँ। यता चाहिँ अलिअलि तुलसीले भनेको सामान अस्ति नै किन्न खोजेको नपाएर नि
छैन भने बाहिर।
हामी चाहिँ यता न्यु रोडमा जाने ठाउँमा चाहिँ यता जान सकेन। सोध न
दिदी ऊ छैन त्यो टालाहरू, टाला बच्चालाई के
हजुर।
बच्चाको।
ए छैन, ऊ त्यो पारिपट्टि भोटो टोपी भएको ठाउँ जानु त, त्यो सिधा छ नि।
ऱ्याप गर्ने
हजुर
हो त्यो।
लगाएछ, हामी चाहिँ हिँड्दैछौँ मजाले।
हाम्रो 13 दिन भइ सकिँदैन।
यसमा सोध नि त, हुन नि सक्छ छ है, त्यही त हो नि, त्यही हो।
साउजी त यता होला नि, कता
पसलमा हुनुहुन्न?
कता हुनुहुन्छ यताको? तपाईँ हो? योहरू चाहिएको थियो
भिडियो बनाउनु न अहिले।
होइन नि त, किन्दाखेरि बनाइराख्नु, भ्लगहरू चाहिन्छ त। लगाएछ यतातिर बच्चाको टाला पनि पायो फाइनल्ली। फाइनल्ली बच्चाको टाला पनि पायो। अब कतिवटा लाने हो?
कति साइज?
तिनवटा चिया हो।
कुन चाहिँ साइज चाहिन्छ?
भर्खर जन्मिनलाई हो।
भर्खर जन्मिला हो।
त्यो ऱ्यापर गर्ने टालाहरू छैन त्यो?
छ नि।
हो त्यस्तो हो, त्यो देखाउनु। हजुर आउनु।
ठुलो साइजमा चाहिने कि सानो?
त्यो ठुलो
ठिक्कको, धेरै ठुलो पनि नै, ठिकैको।
ठुलैमा देखाउनु।
एउटै रङ। सेटमा दिउँ कि गाउन र त्यो ऊ भएको सेट दिउँ? ल हेर्दै गर्नु म चिया।
सानो र ठुलो मिल्छ नि।
यो ठुलो साइजको सानो त झन् यत्रो सानो छ।
धन्न पायो यही पनि। बच्चा त सानै त हुन्छ नि।
कति आन्टी?
आमा कति महँगो टाला पनि, कति पातलो होला है। यसको 400 रुपियाँ। आमामा
250।
ए पातलो, सबै पातलो नि।
यसको 400 रुपियाँ अरे।
250 के एउटालाई।
ए 250 हो।
यो चाहिँ गाउन रहेछ।
यो गाउन हो, बच्चाको सेट सुत्ता छ।
त्यो झन् सानो होला।
यो सानो
त्यो ऱ्यापर गर्नै मिल्दैन।
के गर्ने त अब, त्यो त मिल्ने रुमाल
त्यो ठुल्ठुलो मिल्थ्यो भाइ।
सानो रहेछ। अहिले गाइज म चाहिँ घरतिर आइपुग्यो होइन, तुलसीलाई पनि लिएर आएको। तुलसी त आउने भइहाल्यो नि। हामी घरतिर आइपुग्यौँ,
बाटो छोडेर आउने मलाई
बाटोमै छोडेर आउने भनेको आइहाल्यो।
थाहा छैन, म तपाईँभन्दा पहिला घर आइपुग्छु।
अनि बच्चाको टालाहरू अनि एक जोर लुगा अनि सानो त्यो के भन्छ ओढ्ने कुरो त्योहरू ल्याएर आएको थियौँ।
कपडा खोल्छु।
त्योहरू हेर्दै गर्नुहोला, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
मैले भने जस्तो पाएन। मलाई धेरै नरिसाउनु त। यो पछि ओढाउने है।
बच्चाको लागि हो त्यो, हामीले अरूले दिएको त थियो, आफूले किनेको थिएन नि त हामीले है। अनि यो
के नै ओढाउने हो अनि पछि भनेपछि
त्यहाँ छ त्यो
हो। अनि यसरी समाउने हो,
त्यस्तो गर त नि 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 त्यसो गर न।
पक्नु त बनाउँछु अनि गर्ने होला। यस्तो यो चक्किनु भयो नि त निक्लिनु यस्तो भने काम पनि छैन दुईवटा।
के हो अनि हामीले ल्याएको लुगाहरू
यो खास त मलाई यो चाहिएको हो नि,
त्यसकै लागि हो हामी खास गएको। हामीले त सोचेको 400को एउटा मात्रै सोचेको, 400को धेरै हुने रहेछ हुन त, तर सानो हुने रहेछ।
यत्रो छ त, तर सानो बच्चा ठिक पछि यस्तो गर्न नि मिल्छ नि, मिल्ने रहेछ यो।
ठिकै छ,
यस्तो
मिल्छ,
पक्ने तपाईँलाई आइडिया सिकाउँछु एउटा दिन होला।
ठुलै रहेछ नि।
यस्तो गरे है,
भयो क्या, त्यो सिकाउन पर्दैन।
पक्नु न, के भयो त? यो रिस मान्नुहुन्छ कि तपाईँ त मेरो, म जे गरे पनि पछि फेरि रिसाएको भन्नुहुन्छ। यस्तो गरेर नाक पनि भयो, बनाउने अनि त्यत्तिकै भने। अनि मैले चाहिँ यस्तो टाउकोमा बाँध्न नि हुन्छ। ए कलर चाहिँ राम्रो छ। यो कलर चाहिँ एउटा यहाँ पनि छ, अनि यो कलर चाहिँ एउटा सेम सेम कलर हो क्या।
होइन,
अनि यो कलर छ, अनि यो कलर छ।
5वटा हुने रहेछ 400मा।
यो 400मा यही हो। अनि यसलाई चाहिँ भोलि धोएर सुकाइदिइहाल्नु। अनि ऱ्यापर गर्न त्यो चाहिन्छ। यत्रो मुसाको जत्ता त होला, भइहाल्छ, अट्छ।
सानै त हुन्छ बच्चाहरू।
मुसाको जल्ला चाहिँ स्याउ स्याउ भन्न नमिल्ने। तेज बिसीको बच्चा मुसाको बच्चा भन्नु।
तुलसी गुरुङ खै लुगा
लुगाहरू कहाँ छ?
त्यहीँ त होला नि।
लुगा चाहिँ यो हो साथी हो।
हामीले त्यो चाहिँ बच्चाको लागि किने।
तर त्यो ब्याग कस्तो राम्रो थियो यार, त्यो पातलो क्या,
तिमीलाई ल्याउँ, त्यही ल्याउँ, पुरै सेटै भने तिमीले यो
यो मोटो छ नि त बाबु। यो कपडा लगाएर यसलाई मात्रै लपेट्यो भने त्यो के गर्न पर्दैन। कुरा बुझ्नु छैन। त्यस्तो पातलो त दिदीले ल्याइदिनु भएको त त्यो छ त अनि दुइटा भइगयो। अनि पछि पैसा भन्छु न म। केटीलाई जस्तो यहाँ पिङ्क कलर ल्याइदिएको मैले, राम्रो छोरी भएको भए त राम्रो हुन्थ्यो, तर छोराले पनि लाउँछ। तर कपडा यस्तो राम्रो छ नि साथी हो, यस्तो मलाई बाक्लो पनि छ, यस्तो मुलायम छ क्या कपडा, यस्तो मन पऱ्यो क्या मलाई।
बाक्लो चाहिँ।
यो जम्मा कति गरे? 200को हो,
होइन, त्यो यो र ब्ल्याङ्केट लागेर 800 रुपियाँ भयो।
250को। त्यो चाहिँ यो महँगो पऱ्यो नि त, यो
को ब्ल्याङ्केट र त्यो लुगा दुइटै 800 रुपियाँ भयो कि यो 400को 250वाला अर्को सानो हो, अर्को पातलोवाला हो। अनि 800को त्यो यो लागेर 1200 रुपियाँ भयो।
यस्तो दामी छ हेर्नु न, हेर्नु न, यस्तो सफ्ट छ कि यस्तो दामी छ नि। मलाई मिल्ने भए, म यस्तो मलाई पाएको भए त म लिन्थेँ क्या। कोहीले मलाई ल्याइदियो भए नि हुन्थ्यो नि। यस्तै यस्तै सेट अनि यस्तो न कपडा चाहिँ यस्तो न्यानो छ कि।
टोपी पनि रहेछ।
मोजा छैन नि त।
खै त नि।
उहाँ दिदीले ल्याएको त पुरै थियो है। राजधानी है, राजधानी त जति भयो नि। पछि के काम यो? के काम है?
मास्क बनाउने तिमीले।
यस्तो गरेर के काम है? पछिसम्म यत्रो ठुलो हुन्छ नि, यहाँसम्म राख्छु होला।
तर कपडा चाहिँ यस्तो दामी छ नि। म त यो दुइटा हुनुपर्ने क्या, सुरुवाल मात्रै दुइटा रहेछ, तर महँगो पऱ्यो यार।
ल सुरुवाल दुइटा हो
सुरुवाल चाहिँ दुइटा हो।
अनि 400 को हो त्यो सेट।
म त त्यो एउटा बन्दवाला होला भनेको थिएँ, तर होइन रहेछ। राम्रोसँग हेर्दै हेरेन मैले।
ल गाइस त्यही हो, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। आजको ब्लग के हो भन्ने कुरा थाहा पाइसक्नु भएको छ। तुलसी केही भन्ने हो लास्टमा?
अनि यही हो भलग हाम्रो। टोपी पनि सफ्ट छ त, दामी छ टोपी। यस्तो गरेर लगाइदिने ठक्क पारेर। म त छिटो छिटो भइदियो भने आनन्द हुन्छ मलाई। दिक्क प्लेटमा राख्नु वाक्कै भइसक्यो, कहिले होला र। अब धेरै छैन, 4 दिन छ। भोलि त 5 भयो, आज त गइसक्यो।
त्यही हो गाइस, सबैले हेरिदिनु होला है त। अन्तिममा हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। जति पनि नयाँ जोडिनुहुन्छ सबैले share like comment share subscribe गरिदिनु होला। अनि हाम्रो भिडियोहरू कस्तो कस्तो भइरह कमेन्ट गर्नुहोला। नराम्रो भयो भने नराम्रो भन्नुहोला, राम्रो भयो भने राम्रो भन्नुहोला। अब तुलसीको 4 दिन बाँकी छ, 4 दिनमा हुन्छ कि हुँदैन त्यही पनि फिक्स त छैन, त्यही पनि 4 दिन बाँकी छ डाक्टरले दिएको डेट अनुसार। तपाईँहरूले हेर्दै गर्नुहोला। भन्दै भन्दै आजकोबाट हामी बिदा माग्न चाहन्छु।
हस् त, नमस्ते, Bye bye.
स्वीकार दिनुहोला। नमस्कार।